चिनिया विदेश मन्त्रीको भ्रमणलाई चुनाव केन्द्रित नठान्न नेकपा एमालेको आग्रह। दल विशेषलाई फाइदा हुने गरी चुनाव चिन्हको रङ बदल्ने कुरामा सामान्य हुँदैन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। काङ्ग्रेसका धेरैजसो केन्द्रीय सदस्य गठबन्धन सहित चुनावमा जाने पक्षमा। काङ्ग्रेसलाई आफ्नो भन्दा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चिन्ता, दाहाललाई भने छोरी रेणु दाहालको चिन्ता। चिनिया विदेश मन्त्री वाङ यी भन्छन्, नेपालमा कसैले भूराजनीतिक खेल खेल्न खोजे चीनका लागि सह्य हुँदैन। चिनिया विदेश मन्त्री वाङ यीले नेपाल भ्रमणका बेला दिएका यी हुन् 8वटा सन्देश। के छन् त पुरा जानकारी? चीन नेपाललाई दक्षिण एसियाको प्रवेशद्वार बनाउन चाहन्छ चीन। एमाले स्थानीय कमिटी बैठकमा केपी शर्मा ओलीद्वारा चिनिया विदेश मन्त्री वाङको भेटवार्ताबारे ब्रिफिङ। अरूको बैशाखी टेकेर सदी अस्तित्व जोगिँदैन, हामी गठबन्धनको पक्षमा छैनौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइली। काङ्ग्रेस केन्द्रीय समितिमा बैठकमा अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग। गठबन्धनमा अझै 5 दल थपिए पनि एमाले एक्लै लड्छ, नेकपा एमाले सांसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई। देउवाको भारत भ्रमणबारे एसडी मुनिको खतरनाक टिप्पणी। सभापतिमा जिताएकोमा भारतलाई धन्यवाद दिन दिल्ली आउँदै। बीआरआई कार्यान्वयनमा पहल कदमी लिन चिनिया विदेश मन्त्रालयलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आग्रह। वाङसँगको भेटमा केपी शर्मा ओलीले उठाए आधा दर्जनभन्दा बढी विषय। बीआरआई अन्तर्गतका परियोजना अगाडि बढाउन चिनिया विदेश मन्त्रालयलाई नेकपा एमालेको आग्रह। केपी शर्मा ओलीलाई रावण र कंससँग तुलना गर्दै माधव कुमार नेपालले भने, कम्युनिस्टको आवरणमा पनि तानाशाहहरू जन्मिने रहेछन्। वाङ यी र प्रचण्डको भेटमा कम्युनिस्ट पार्टीको सम्बन्धबारे चर्चा। बीआरआईमा कम्युनिस्टको चासो, काङ्ग्रेसको भने व्यवस्था। र चिनिया विदेश मन्त्री वाङ यी भन्छन्, नेपालमा कसैले भूराजनीतिक खेल खेल्न खोजे चीनको लागि सह्य हुँदैन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेपालको 3 दिने भ्रमण सम्पन्न गरी चिनिया विदेश मन्त्री वाङ यी आइतबार सोमबार स्वदेश फर्केका छन्। 50 करोड डलरको अमेरिकी विकास सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका कारण चिसिएको नेपाल चीन सम्बन्धलाई वाङको भ्रमणले केही न्यानो प्रदान गरेको छ। उनले नेपाल रहँदा नेपालका समकक्षी डाक्टर नारायण खड्का द्विपक्षीय वार्ता गरेका छन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेटभाट गरेका छन्। फर्किनुभन्दा केही घण्टा अगाडि उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेटवार्ता गरेका छन्। सबै भेटवार्तामा वाङले चीनले दिन खोजेको स्पष्ट सन्देश राखेका छन्। उनले दिएको सन्देश छ, अन्तर्राष्ट्रिय परिषद र आन्तरिक परिस्थिति जस्तोसुकै भए पनि चीनले नेपालप्रतिको मित्रवत नीतिलाई नितान्त दिनेछ भने केही साता अघि नेपालको सांसदले एमसीसी अनुमोदन गर्नु अघि चीनले सो विषयमा असन्तुष्टि जनाएको थियो। चीनले एमसीसी अनुमोदन गर्न अमेरिकाले कूटनीतिक दबाब दिएको आरोप समेत लगाएको थियो। चीनले एमसीसी मार्फत अमेरिकाले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेको समेत आरोप लगाएको थियो। नेपाल भ्रमणमा चिनिया विदेश मन्त्रीले केही दिन अघिको तिताक्तालाई बिर्सदै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई पारस्परिक हित हुने सहयोगलाई बढुवा दिने र चीन नेपाल समुदायको निर्माणलाई अगाडि बढाउने कुरामा जोड दिएका थिए। यो उनले दिएको दोस्रो सन्देश थियो भने दर्शकबिन, वाङले दिएको तेस्रो सन्देश हो नेपाललाई आफ्नो राष्ट्रिय परिस्थिति अनुरूप विकासका लागि सहयोग गर्ने। यसैमा टेकेर उनले नेपालका कुनै पनि दललाई काखा र पाखा नगर्ने स्पष्ट सन्देश समेत दिएका हुन्। उनले स्पष्ट शब्दमा भनेका थिए, चीनको सहयोग नेपाली जनताप्रति केन्द्रित हुनेछ। नेपालमा राजनीतिक स्थायित्व र आर्थिक समृद्धिमा सघाउन चीन इच्छुक छ। वाङले दिएको चौथो सन्देश रहेको थियो। डाक्टर खड्कासँगको भेटमा उनले यसको लागि राज्य शासनका अनुभव साटासाट गर्न समेत चीन तयार रहेको बताएका हुन्। चिनिया विदेश मन्त्रीको पाँचौं सन्देश छ दर्शकबिन, चीनले नेपाललाई स्वतन्त्र घरेलु र विदेश नीतिहरू अवलम्ब गर्न सहयोग गर्छ। भेटमा वाङले चीनले जहिले पनि साना वा ठूला सबै राष्ट्रको सम्मान गर्ने र सबै देशहरूको सार्वभौम सत्ता, स्वतन्त्र र क्षेत्रीय अखण्डतालाई सधैँ सम्मान गर्ने समेत बताएका हुन्। यसैबीच उनले नेपालमा कसैले भूराजनीतिक खेल खेल्न खोजे त्यो चीनको लागि सह्य नहुने चेतावनी समेत नेपालका दुश्मन राष्ट्रहरूलाई दिएका छन्। नेपाली नेतृत्वलाई यिनले दिएको छौटी सन्देश यस्तो रहेको थियो भने नेपालको मामिलामा नेपाली जनताले नै निर्णय गर्नुपर्छ भन्ने चीनको विश्वास रहेको समेत उनले बताएका थिए। चीनले नेपालको सार्वभौम सत्ता र स्वाधीनतामा खलल पर्ने, नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने र नेपालमा भू राजनीतिक खेल खेल्ने प्रयासको विरोध गर्ने समेत उनले बताएका हुन्। चिनिया विदेश मन्त्री वाङले स्पष्ट शब्दमा भनेका थिए। चिनिया विदेश मन्त्रीको सातौं नम्बरको सन्देशमा परेको दर्शकबिन चिनिया महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI उनले नेपाललाई BRI बाट फाइदा लिन आग्रह समेत गरेका हुन्। यसैबीच विगत धेरै वर्षहरूमा दुई देशबीच बेल्ट एन्ड रोड सहकार्यमा सन्तोषजनक प्रगति भएको छ, जसले नेपालमा निर्माणलाई उल्लेखनीय रूपमा बढाएको छ, चिनिया विदेश मन्त्री वाङले भनेका थिए। BRI अन्तर्गत दुई पक्ष बीचको मुख्य सहयोग परियोजनालाई द्रुत गतिमा अगाडि बढाउन, दुई देशबीच सुक्खा बन्दरगाह सहज सञ्चालन गर्न, विद्युतमा सीमा पार सहयोगको खोजी गर्न, जनता जनताबीच सम्बन्ध विस्तार गर्न चीन तयार रहेको समेत दर्शकबिन उनले सन्देश दिएका छन्। दर्शकबिन यसैबीच चीनले नेपाल रणनीतिक समझदारी, यो रणनीतिलाई चिनिया राष्ट्रपति सी जिनपिङले सन् 2019मा नेपाल भ्रमण गर्दा पनि उठाएका थिए। संयुक्त विज्ञप्तिमा नै यो कुरा समेटिएको थियो भने वाङले यसपटकको भ्रमणमा पनि चीन नेपाल रणनीतिक साझेदारको विषय उठान गरेका हुन्। दुई देशका नेताहरूबीचको महत्त्वपूर्ण सहमतिबाट निर्देशित भएर चीनतर्फी एक चौतर्फी सहयोग विस्तार गर्न, विकास र समृद्धिका लागि चिरस्थायित्व मित्रताको सहितको चीन नेपाल रणनीतिक साझेदारीलाई निरन्तर अगाडि बढाउन तयार छ, उनले प्रधानमन्त्री देउबासँगको भेटघाटमा बताएका हुन्। दर्शकबिन यति बेला नेकपा एमालेको प्रथम स्थायी कमिटिको बैठक जारी रहेको छ। बैठकको सुरुवातमा अध्यक्ष केपी शर्मा ओलीले चिनिया विदेश मन्त्री वाङ यीसँगको भेटवार्ताबारे ब्रिफिङ गर्ने भएका छन्। अध्यक्ष केपी शर्मा ओलीले वाङसँगको भेट अत्यन्तै सौहार्दपूर्ण वातावरणमा भएको जानकारी दिएका छन्। यसैबीच भेटमा आफ्नो पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल लगायत सहभागी रहेको उनले जानकारी दिएका हुन्। भेटमा नोट किपरको रूपमा परराष्ट्र मन्त्रालयका उपसचिव रहेको उनले बताएका छन्। हामीले राख्ने, देखाउने र लुकाउने कुरा केही पनि छैन। परराष्ट्र मन्त्रालयको प्रतिनिधि राख्नु पर्नुको कारण उनबारे उनले उल्लेख गरेका छन्। चिनिया परराष्ट्र मन्त्रीसँग चीन र नेपालको सम्बन्धको बारेमा कुरा भएको केपी शर्मा ओलीको भनाइ छ। वाङले नेपालको सार्वभौम सत्ता र स्वाधीनतालाई सम्मान गर्ने धारणा राखेको उनले बताएका छन्। एक चीन नीतिका बारेमा आफूहरूले प्रतिबद्धता दोहोऱ्याएको उनले बताएका छन्। त्यसप्रति नेपालमा मतभेद नरहेको समेत उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणबारे यति बेला निकै नै चर्चा चलेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको औपचारिक तालिका सार्वजनिक नहुँदै भारतीय प्राध्यापक एसडी मुनिले ट्विटर मार्फत भारत भ्रमणबारे लेखेका छन्। उनले प्रधानमन्त्री शेरबहादुर नेपालका देउवाको भारत भ्रमणलाई विगतका राजनीतिक भ्रमणको संज्ञा दिएका छन्। उनले भारतलाई धन्यवाद भन्न शेरबहादुर देउवा भ्रमणमा जान लागेको उल्लेख गरेका छन्। उनले लेखेका हुन्, प्रधानमन्त्री शेरबहादुर देउवाको दिल्ली भ्रमणको अप्रत्यक्ष सन्देश व्यक्तिगत राजनीतिक र काङ्ग्रेसको सङ्गठनित नेतृत्व पुनर्स्थापित हुन सहयोग गरेकोमा दिल्लीलाई धन्यवाद दिनु हो। आइतबार मुनिले लेखेका छन्। उनले भारतसँग सांसदीय चुनावमा पनि समर्थनको अपेक्षा राखेको समेत उनले बताएका छन्। दर्शकबिन अन्तत उनले देउवाको भारत भ्रमणबारे एसडी मुनिले टिप्पणी गर्दै सभापतिमा जिताएकोमा धन्यवाद दिन दिल्ली पुग्न लागेको उनले गम्भीर टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता भने नेपाली काङ्ग्रेसको जारी केन्द्रीय कार्य समिति बैठकमा अर्थमन्त्री जनार्दन शर्माको राजीनामाको माग उठेको छ। अर्थमन्त्री जनार्दन शर्माले अर्थमन्त्रीले अर्थतन्त्र सुधारमा आवश्यक पहल कदमी नगरेको भन्दै केन्द्रीय सदस्य प्रकाश स्नेहीले राजीनामाको माग गरेका हुन्। केन्द्रीय सदस्य स्नेहीले अर्थमन्त्री जनार्दन शर्मालाई बर्खास्त गर्न सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गरेका हुन्। उनले भने, अर्थतन्त्रको आत्मसमीक्षाका कारण देशमा टाट पल्टिने अवस्था छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि माग गरेको बजेट विनियोजनमा ढिलाइ, अर्थतन्त्रको सूचना लगायतका कारण अर्थमन्त्री जनार्दन शर्मा असक्षम भइसक्नु भएको छ। उहाँले राजीनामा दिनुपर्छ भनेर मैले कुरा उठाएको छु, उनले बताएका।